सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय, राजपत्रमा शहीदहरूको नाम प्रकाशित गरिने। यस वर्ष वर्षा र बाढी पहिरोका कारण कृषि क्षेत्रमा ठूलो क्षति, धानबाली उठाउने समयमा पानी परेपछि 5 अर्बको हाराहारीमा क्षति पुग्ने अनुमान। देशभर पश्चिमी वायुको प्रभाव कायमै, हिजोको तुलनामा मौसममा आज केही सुधार, भोलि भने बदली र वर्षाको सम्भावना भएकाले सतर्क रहन अनुरोध। नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 को ट्रफी टुर लुम्बिनी प्रदेशमा स्थानीय समर्थकसँगै भेटघाट गर्ने र प्रतियोगिताको उत्साह बाँड्ने उद्देश्य। र राम्रो आम्दानी हुन थालेपछि कञ्चनपुरका कृषकहरू व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित, तालिमसँगै च्याउको बिउ वितरणपछि थप उत्साहित। समाचार अब विस्तारमा। सरकारले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा ज्यान गुमाएका मध्ये 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलका अनुसार गृह मन्त्रालय अन्तर्गत रहेको समिति र अन्य सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयबाट आएको अध्ययनबाट 45 जना व्यक्तिलाई शहीद घोषणा गरेको र थपका बारे अध्ययन भइरहेको छ। त्यस्तै बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सह न्यायाधिवक्ता घनश्याम ओझालाई तोकेको छ। बैठकले व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको सञ्चालन नियमावली 2082 स्वीकृत गरेको मन्त्री खरेलले बताउनुभयो। यस्तै विपद सङ्कटग्रस्त घोषणा भएको जिल्ला इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय समेत भएको प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। यस वर्ष वर्षा र बाढी पहिरोका कारण कृषि क्षेत्रमा ठूलो क्षति भएको छ। मनसुन बाहिरिने क्रममा असोजमा भएको वर्षाले नै ठूलो क्षति पुर्याएको थियो। धानबाली उठाउने समयमा कार्तिकमा मेन्था चक्रवातको कारण भएको वर्षाका कारण पाकेको धान बालीमा ठूलो क्षति पुगेको छ। साथै सबै क्षतिको वास्तविक विवरण प्राप्त नभए पनि लगभग 5 अर्बको हाराहारीमा क्षति पुग्ने अनुमान गरिएको छ। गत असोजमा मात्र 3 प्रदेशमा अर्ब 55 करोड 87 लाख 54 हजार रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। कार्तिकमा भएको क्षतिको विवरण सङ्कलन गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। वर्षाका कारणले धान बाली र तरकारी बालीमा क्षति पुगेको छ। असोजमा आएको बाढी पहिरोबाट कोशी, मधेस र बागमती प्रदेश बढी प्रभावित भएका थिए। गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य क्षति भए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा क्षति नभएको मन्त्रालयले जनाएको छ। यस्तै पशुपक्षीमा 14 करोड 90 लाख 52 हजार, कृषि पूर्वाधारतर्फ 4 करोड 59 लाख 5 हजार र बिउ बिजनतर्फ 27 करोड 94 लाख 4 हजार रुपियाँको क्षति भएको तथ्याङ्क छ। करिब 5 महिनाको मेहनत र परिश्रमबाट हुर्काएको धानबाली भित्र्याउने अन्तिम तयारी भइरहेका बेला 4 दिन परेको बेमौसमी वर्षाले पाल्पाको धान खेतीमा क्षति पुर्याएको छ, जसले गर्दा पाल्पाली किसानले वर्षभरि खाने अन्नबाली भित्र्याउन नपाउँदा चिन्तित बनेका छन्।
उहाँ हुनुहुन्छ पाल्पाको माथागढी गाउँपालिका 3 कसेने स्थित जिल्लाकै अन्न भण्डार माडीफाँटकी सुमित्रा कुमारी चिदी। चिदीको लगातार परेको 4 दिनको वर्षाले 4 रोपनी क्षेत्रफलमा लगाएको धान बाली काटेर भित्र्याउने तयारी गर्दा गर्दै खेतमा डुबायो। 5 जनाको परिवारलाई वर्षभरि खान पुग्ने धान खेतमै वर्षाले भिजाउँदा आगामी दिनमा साँझ बिहानको कर्जो कसरी टार्ने भन्ने चिन्ताले सताएको छ।
मनमा उस छ, रातभरि सुत्दा पनि नसुतेर उस गरेछौँ, चिन्ता गरेछौँ। उम्रेन भने खाने हो के रे, उम्रेन भने अब के गरेर खाने हो खोइ। पैसा स्रोत छैन, आम्दानी केही छैन।
वर्षभरि दुःख गरेको खेती यस्तै भएको छ।
सुमित्राको जस्तै पीडा पाल्पाको तानसेन नगरपालिका 9 दमकडा फाँटका रामबहादुर टमोटा दम्पतिलाई पनि छ। 8 रोपनी क्षेत्रफलमा धेरै उत्पादन दिने उन्नत प्रजातिको धान लगाउनुभएका उहाँहरूलाई यस वर्ष धानका लह लह बाला झुलेको देख्दा उत्साह र हर्ष निकै छाएको थियो। तर त्यो खुसी धेरै दिन टिक्न सकेन। सोही वर्षाले काटेर राखेको लोभलाग्दो धान खेती नष्ट मात्रै गरेन, धानका बाला पाँजोमै टुसा पलाएको छ भने बाला खेतमै झरेर नोक्सान भएको छ।
क्षति हुँदा के भने चिन्ता त लाग्छ नि, त्यत्रो क्षति हुँदा, तर क्षति भएर के गर्ने र, त्यतिकै मन बुझाउनु पर्यो। क्षति भएर केही पाउनु कुरो भएन क्या।
यस्तो होला भनेको थाहा भएको भए अब काटिन्थेन। अब अरूपल्ट पनि आउँछ पानी भनेर नआएको झुक्कै राखेर अहिले होला भनेर काट्यो। अब सबैले काट्दाखेरि अब हामीलाई पनि आतुर लाग्ने।
बेमौसमी वर्षा हुँदैछ भन्ने सूचना धान काटेर खेतमा फिजाइसकेपछि मात्र जानकारी पाएका पाल्पाको माडी, दमकडा, कचल, अर्गेली, असेर्दी, हुगी, रामपुर लगायतका फाँटका किसानको गुनासो छ। यता जिल्लाका कृषिसँग सम्बन्धित कृषि ज्ञान केन्द्र, स्थानीय पालिकाहरूले भने धान बालीमा पुगेको क्षति र किसानले भोग्नु परेको नियतिबारे क्षति मूल्याङ्कन गरेर क्षतिपूर्ति र राहत दिने तयारी गरेका छन्।
यो अलिकति बढी नै किसानलाई समस्या पर्ने गरी उहाँहरूले चाहिँ अब लगाएको चाहिँ सबै क्षति हुने स्थिति बन्यो भने चाहिँ हामी सल्लाह गर्दैछौँ होइन, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, केही राहत दिन सकिन्छ कि भन्ने कुरा हो।
गत वर्ष पनि असिना पानीले धानबालीमा नोक्सानी बेहोरेका किसानले यस वर्ष पनि उही नियति भोग्नु पर्यो। फलस्वरूप आगामी दिनमा किसानलाई मौसम सम्बन्धी जानकारी सही समयमा अग्रिम दिन र राहत र क्षतिपूर्तिको समेत प्रबन्ध गर्न तीन तहकै सरकारको साझा प्रयत्न हुनुपर्ने आवश्यकता देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
यही कार्तिक 10, 11 र 12 गते परेको बेमौसमी वर्षाले कृषि क्षेत्रमा क्षति पुर्यायो। काटिसकेको धान पानीमा भिजेपछि किसानहरू चिन्तित छन्। यसै सन्दर्भमा आज हामीले पाल्पाका किसानहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
खेती होइ थियो के अरे, अब पानी परिदियो, अब डुबाइदियो, भिजाइदियो, अब लास्ट त अब स्याहार्ने याम होइ थियो के अरे, पानी परिदिएपछि त अब यो डुब्यो। अब डुबेपछि अब उम्रिने डर भइसकेछ। अब भिजेर अब भोलि अबसम्म पानी पऱ्यो भने त उम्रिन्छ।
पानी आइदियो, धान भिज्यो, अब स्याहार्न पाइएन। अब यही त हो नि, हेर्नु नि यस्तो छ, उम्रियो सबै। 10 गते काटेको धान हो अहिले, अब यस्तो छ नोक्सान त्यसै भयो। मेहनत त अब बर्खाभरिको मेहनत त गयो त के अरे, यति भइसकेपछि राहत दिए मात्रै हो कि र के देला।
ती भिन्न त भिज्यो, सुकाएको उ गरेर थ्रेसर लाएर।
यहाँ त अब भनौँ एउटा कुरो काटेको जति त धेरै नै खतम भयो। पहिले पहिले स्याहार्ने अलिअलि स्याहारे कि अरू चाहिँ पानी आएर रुझ्नेको त रुझेको रुझेकै भयो। र उता पनि रुझिएको छ हेर्नुहोस्। खै रातको आशा अब पाए गर्ने त नि।
हामी हिजो जस्तै होइन, पानी आएर धान भिजेर जस्तै उको के भन्छ अरे थ्रेसर लगाउनु भनेर आतुरीमा अब पानी पर्यो, अब लगातार पानी पर्ने भन्ने सुनेर, खबर सुनेर थ्रेसरमा थ्रेसर लगाउने निर्णय गरियो धान उम्रिएर।
थ्रेसर
अब धान उम्रिएको अब लगातार पानी आउने भएपछि त धान त बिग्रिने भयो। अब थ्रेसर लगाएर भए पनि हामीले चाहिँ अब धान चाहिँ स्याहारौँ भन्नेतिर लाग्यो। अब लागेको पुरै थ्रेसरमा हालेको पुरै धानै निकाल्यो, धानमा चामलले चामल निकाल्दै पुरै परालमा पनि धान चामल सब परालमै उडाउने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हेलो गाइस, अझै बाँकी छ भोलि साँझ।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर पश्चिमी वायुको प्रभाव कायम रहेको छ। हिजो दिउँसोको तुलनामा मौसममा केही सुधार भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपात भयो भने आजको तुलनामा भोलि बदली र वर्षाको सम्भावना धेरै रहेको महाशाखाले जनाएको छ। भोलि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको हुँदा ती क्षेत्रमा दैनिक जनजीवन, कृषि तथा पर्यटन क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। 154 जनाको ज्यान जाने गरी 2080 कार्तिक 17 गते मध्यराति आएको जाजरकोट भूकम्पको आज ठिक 2 वर्ष पूरा भएको छ। तर भूकम्प पीडित घरवासविहीन भएका पीडितहरू हालसम्म टिनको छानोमै मुनि बस्न बाध्य भएका छन्। जाजरकोटका 7वटा स्थानीय तहले अस्थायी आवासका लागि 48,516 जना लाभग्राही कायम गरेका थिए। सरकारको प्राथमिकतामा नपरेकोले पुनर्निर्माणको काम अगाडि बढ्न नसकेको भूकम्प पीडितहरूको गुनासो छ। विद्यालय भवन, स्वास्थ्य संस्था, सरकारी कार्यालय भवनहरूको पुनर्निर्माण नहुँदा पठन पाठन, उपचार सेवा र सार्वजनिक सेवा प्रभावित भएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार 289 विद्यालय पूर्ण र 598 विद्यालयमा आंशिक क्षति भएको थियो। त्यस्तै 92 सरकारी कार्यालयमा पूर्ण क्षति र 60 सरकारी कार्यालयमा आंशिक क्षति भएको थियो। चिसो थेग्न नसकेर गत वर्ष जाजरकोट र रुकुम पश्चिममा त्रिपालमै 43 जनाले ज्यान गुमाएका थिए। रूपन्देहीका अधिकांश उद्योगहरू 10 दिनदेखि बन्द छन्। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइनसँग सम्बन्धित विषय र उद्योगीहरूले महसुल बक्यौता नबुझाएको विवाद फेरि बल्झिएको छ। तर त्यहाँका उद्योगीहरूका अनुसार भने उद्योगीहरूले यस्तो सेवा कहिल्यै नलिएको बताएका छन्।
रूपन्देहीका अधिकांश उद्योगहरू 10 दिनदेखि बन्द भएका छन्। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइनसँग सम्बन्धित विषय र उद्योगीहरूले महसुल बक्यौदा नबुझाएको विवाद फेरि बल्झिएको छ। तर यहाँका उद्योगीहरूका अनुसार भने उद्योगीहरूले यस्तो सेवा कहिल्यै नमागेको बताउँछन्। रूपन्देहीको विद्युत व्यवस्थापनका लागि प्राधिकरण स्वयं यस्तो डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन हुन गएको विद्युत कार्यालयले नै स्वीकार गरेको छ। लाइन काटिएर हाल उद्योगहरू बन्द भएपछि न्यायका लागि नियमन कार्यालयमा उजुरी गरिएको र नियमसंगत कुरामा उद्योगीले महसुल तिर्न तयार रहेको पञ्चकन्या ग्रुपका महाप्रबन्धक देवेन्द्र साहु बताउनुहुन्छ।
हामीलाई मागेको पञ्चकन्या समूहले मागेको छ लेटर यो भनेर देखाइदियो भने त्यो पनि पेमेन्ट दिन तयार छौँ र यत्रो दिन बन्द भइसकेछ। अब बजारको माग, कर्मचारीहरूको पनि डिमान्ड र साथसाथै अब केही प्रोजेक्टहरूको हाम्रो अर्डर छ, राष्ट्रिय गौरव प्रोजेक्टहरूको अर्डरहरू छ। त्यो अर्डरलाई मध्यनजर राखेर हामी न्यायको प्रणालीमा गएर अब हामीसित अर्को न्यायको प्रक्रिया नियमन आयोग छ। हामी नियमन आयोगको ढोका ढकढकाएको छौँ, त्यहाँ हामी निवेदन दिएकै छौँ र आशा गर्छु प्राधिकरणले पनि हामीलाई सहयोग गर्छ।
रूपन्देहीमा करिब 13वटा ठूला उद्योगहरू बन्द हुँदा करिब 20,000 रोजगारी प्रभावित भएको र मासिक करोडौं राजस्व तथा विद्युत महसुल रोकिएको छ, जसबाट राज्यलाई समेत घाटा भएको छ। उद्योगीको अर्बौं लगानी समस्यामा रहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले उपयुक्त कदम चालेर समस्या समाधान गर्नका लागि रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटा बताउनुहुन्छ।
पैसा पनि तिर्छु भन्नुभएको छ उद्योगीहरूले, तिर्दैन पनि भन्नुहुन्छ, प्रमाण मागिरहनु भएको छ। हिजोदेखि नै प्रमाण लड्दै आउनु भएको छ, प्रमाण दिनुहोस् हामी तिर्छौँ तिर्छौँ, हामीले तिरेको प्रमाण नपाई कसरी तिर्ने। हिजो उहाँहरूले बिलिङ गर्दाखेरि पनि जुन छुट बिल 2% उद्योगीहरूले टाइममा बिलिङ तिरे बापतको 2% छुट पनि पाइराख्नु भएको छ र त्यो छुट पनि लिइरहेको अवस्था छ। र अहिले आएर एकैचोटि त्यहाँनिर तपाईँहरू यो प्रिमियम तिर्नुपर्छ भनेर तिर्नु कसरी तिर्नुहुन्छ, उद्योगीहरू मर्कामा छ। यो विद्युत प्राधिकरण समयमै सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
विगत 2074 देखि विभिन्न समयमा उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन उपयोग गरेको नेपाल विद्युत प्राधिकरणको दावी छ भने उद्योगीहरूले सीमित समयमा मात्र यसको उपयोग भएको तर विद्युत प्राधिकरणले बिल प्रमाणित गर्न नसकेको जस्ता कुराहरू आए पनि रूपन्देहीको हकमा यस्तो समस्या प्राधिकरणका कारण भएको उद्योगीहरूले बताएका छन्। यसरी विभिन्न आरोप प्रत्यारोपबाट दीर्घकालीन समस्या समाधान हुन सक्दैन, जसले राजस्व संकलन तथा उद्योगी व्यवसायी मात्र नभई श्रमिकहरूको रोजीरोटी, आश्रित परिवारको समेत समस्या स्थायी समाधान गर्न सरकारले छिट्टै समाधानको बाटो खोज्नुपर्छ। मिलन गाहा, नेपाल टेलिभिजन, सार्वजनिक सेवा प्रसारण, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण सुरु हुनु पूर्व ट्रफी टुर कार्यक्रम बाँकेमा पनि गरिएको छ। ट्रफी टुर अन्तर्गत आज बाँकेका कोहलपुर र नेपालगञ्जका विभिन्न स्थानमा लुम्बिनी लायन्सले ट्रफी सहित पुर्याएको हो। एनपीएल प्रति नागरिकको समर्थन आर्जन गर्ने उद्देश्यले ल्याइएको ट्रफीलाई कोहलपुर चौराहा, कोहलपुरको क्रिकेट मैदान, नेपालगञ्जको बागेश्वरी मन्दिर, मङ्गलप्रसाद मावि तथा नेपालगञ्ज रङ्गशालासम्म पुर्याइएको थियो। आजै बर्दियाको गोलरियामा समेत ट्रफी पुर्याइएको छ। एनपीएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राम्रो आम्दानी हुन थालेपछि कञ्चनपुरका कृषकहरू व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित भएका छन्। व्यावसायिक च्याउ खेतीबाट कृषकहरूको आय आर्जन बढाउन र आर्थिक उपार्जन वृद्धि गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र कञ्चनपुरले कृषकहरूलाई तालिमसँगै च्याउको बिउ समेत वितरण गरेपछि कृषकहरू थप उत्साहित भएका छन्।
कम लगानीबाट राम्रो मुनाफा हुने भएपछि कञ्चनपुर जिल्लाका कृषकहरू व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित भएका छन्। च्याउको सिजन सुरु भएसँगै कृषकहरूले टनेल, बिउ लगायत आवश्यक सामग्रीको जेहो गर्न थालेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले च्याउको बिउसँगै टनेलका लागि आवश्यक सामग्री र तालिम समेत निशुल्क उपलब्ध गराउने भएपछि कृषकहरूलाई निकै राहत भएको छ। ज्ञान केन्द्रले आवश्यक सहयोग गर्दा च्याउ खेतीका लागि आफूहरूलाई सहज भएको भन्दै च्याउ खेतीबाट राम्रो आयोजन हुने गरेको कृषकहरूको भनाइ रहेको छ।
कृषि ज्ञान केन्द्रले चाहिँ हामी किसानहरूको लागि चाहिँ एकदमै सहयोग पुर्याएको छ। उहाँले चाहिँ अब हामीले सूचना निकाल्नुभयो र हामीले चाहिँ च्याउको बिउको चाहिँ त्यो निवेदन हाल्यौँ र अहिले चाहिँ हामीलाई निःशुल्क च्याउको बिउ, प्लास्टिक त्यो चाहिँ वितरण गरेको छ अहिले।
धेरै लगानी समेत गर्न नपर्ने हुँदा च्याउ खेती गर्न सजिलो रहेको भन्दै बालबालिकाहरूको शिक्षा दीक्षा र आफ्नो घर खर्च टार्नुका साथै थप आम्दानी समेत हुने गरेको उहाँहरूको भनाइ रहेको छ। च्याउ खेती सोचे जस्तो गरी कृषकहरूले फलाउन सकुन् भनी उनीहरूलाई ज्ञान केन्द्रले आफ्नै कार्यालयमा आवश्यक तालिम समेत दिने गरेको छ। कृषि ज्ञान केन्द्र महेन्द्रनगर कञ्चनपुरका कार्यालय प्रमुख हरिप्रसाद पनेरूले कृषकहरूलाई व्यावसायिक च्याउ खेती गर्न प्रोत्साहित गर्न सिप तालिमसँगै आवश्यक सामग्री उपलब्ध गराउने गरेको बताउनु भएको छ।
36 जना किसानहरूलाई चाहिँ छनौट गरेका छौँ। उहाँहरूलाई चाहिँ हामी चाहिँ एउटा तालिम पनि दिएर सामग्रीहरू दिएर चाहिँ व्यावसायिक च्याउ खेतीका लागि चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रम रहेको छ। यो सिजन कञ्चनपुर जिल्लामा हाम्रो चाहिँ गोब्रे च्याउ लगायत कन्या च्याउको चाहिँ विशेष गरेर खेती हुन्छ र यसमा पनि कन्या च्याउ खेती गर्ने किसानहरूको सङ्ख्या चाहिँ बढी नै रहेको छ। यसमा हामीले प्राविधिक सहयोग गर्नेदेखि लिएर अन्य प्राविधिक सामग्रीहरू उपलब्ध गराउने सँगसँगै चाहिँ उहाँहरूलाई तालिम दिने यस्तो खालको कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ।
कञ्चनपुर जिल्लामा अधिकांश मात्रामा कन्या च्याउ र केही मात्रामा गोब्रे च्याउको व्यावसायिक उत्पादन हुँदै आइरहेको छ। पछिल्लो समयमा व्यावसायिक च्याउ खेती गर्ने कृषकहरूको सङ्ख्यामा समेत वृद्धि हुँदै गएको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 2,10,516 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। गत वर्ष सोही अवधिमा 1,70,603 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 39,913 जनाले बढिरहेको छ। विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले पछिल्लो समय श्रम गन्तव्यबाट माग बढी आएका कारण वैदेशिक रोजगारीमा जाने श्रम स्वीकृति लिनेको संख्या बढेको जानकारी दिनुभएको छ।
पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती मन्दिरमा हरेक वर्ष लाग्ने चिच्याएर वर माग्ने सत्यवती मेलाको तयारी पूरा भएको छ। परम्परादेखि नै त्यहाँ चिच्याएर वर माग्ने अनौठो मेला लाग्ने गर्दछ। त्यहाँ परापूर्वकालदेखि नै वर माग्नका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत भक्तजनहरू पुग्ने गरेको स्थानीयहरूले बताएका छन्। यस वर्ष यही कार्तिक 18 देखि 20 गतेसम्म 3 दिन धार्मिक मेला लाग्दैछ। परम्परा अनुसार पूर्णिमाको अघिल्लो दिन नै भक्तजनहरू मन्दिरमा पुगेर मध्यराती सत्यवती तालको परिक्रमा गरी पूजापाठ गर्ने प्रचलन रहे पनि तिहार पछिको एकादशी सकिए लगत्तै दर्शनार्थीको भिड भने सुरु हुने गर्दछ। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से 8.24 अङ्कले घटेर 2622.89 अङ्क कायम भएको हो। आज जलविद्युत र जीवन बीमा समूहको शेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 9 अर्ब 20 करोड रुपियाँको कारोबार भएकोमा आज 333वटा कम्पनीका 1 करोड 21 लाख किता सेयर 6 अर्ब 5 करोड रुपियाँमा किनबेच भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय, अन्यको विषयमा अनुसन्धान हुँदै। यस वर्ष वर्षा र बाढी पहिरोका कारण कृषि क्षेत्रमा ठूलो क्षति, धानबाली उठाउने समयमा पानी परेपछि 5 अर्बको हाराहारीमा क्षति पुग्ने अनुमान। देशभर पश्चिमी वायुको प्रभाव कायमै, हिजोको तुलनामा मौसममा आज केही सुधार, भोलि भने बदली र वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध। नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 को ट्रफी टुर लुम्बिनी प्रदेशमा स्थानीय समर्थकसँग भेटघाट गर्ने र प्रतियोगिताको उत्साह बाँड्ने उद्देश्य। र राम्रो आम्दानी हुन थालेपछि कञ्चनपुरका कृषकहरू व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित, तालिमसँगै च्याउको बिउ वितरणपछि कृषकहरूमा थप उत्साह। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।